उपत्यकामा वैशाख 29 सम्म निषेधाज्ञा, खाद्यान्न पसल बिहान 2 घण्टा मात्र खोल्न पाउने। सुन चाँदीको मूल्य घट्यो। देशभर वर्षा, भोलिसम्म मौसम नखुल्ने। पशुपतिमा देखियो भयावह दृश्य। बिहानी जोमसोम सडक कालोपत्र गर्न सुरु। बढ्दो संक्रमणले अन्यलमा यासिए। सुर्खेतमा वैशाख 31 सम्म थपियो निषेधाज्ञा। भारतमा 24 घण्टामा 3,82,000 संक्रमित भेटिए। साउथ स्टार अल्लु अर्जुनलाई कोरोना संक्रमण पुष्टि। बालबालिकालाई पनि कोरोना विरुद्धको खोप दिने अमेरिकाले गर्यो तयारी। भारतमा पेट्रोल र डिजेलको मूल्य वृद्धि। पछिल्लो समयमा कोरोना महामारीले देश आक्रान्त छ। कोभिड-19बाट संक्रमित हुने र ज्यान गुमाउनेको संख्या देशमा दिनहुँ बढ्दैछ। पशुपतिनाथको मन्दिरमा पूजा आरती लगायत गतिविधि ठप्प भए पनि आर्यघाटमा शवको संख्या दैनिक बढिरहेको छ। कोभिड लागेका व्यक्तिहरूको अन्त्येष्टिका लागि नेपाली सेनाले तयार गरेको शवदाहसहित नन कोभिड बिरामीहरूको अन्त्येष्टि गरिने शवदाहमा अन्त्येष्टिका लागि पालो कुर्नुपर्ने अवस्था रहेको छ। कोभिड-19बाट ज्यान गुमाएका व्यक्तिहरूको अन्त्येष्टि सेनाले नै गरिरहेको छ। परिवारका सदस्यहरूले सामान्य श्रद्धाञ्जली व्यक्त गर्ने बाहेक सबै रीत पुर्याएर अन्त्येष्टि गर्न पनि पाइएका छैन। शव आउने क्रम बाक्लिएकाले बागमती किनारामा दाह संस्कार गर्न लागि पशुपति क्षेत्र विकास कोषले जनाएको छ। विद्युतीय शवदाह गृहमा समस्या देखिने गरेकोले पनि बागमती किनारामा शव जलाउन लागेको कोषको भनाइ छ। उपत्यकामा वैशाख 29 सम्म निषेधाज्ञा, खाद्यान्न पसल बिहान 2 घण्टा मात्र खुल्नेछन्। वैशाख 16 गतेदेखि काठमाडौँ उपत्यकामा लगाइएको निषेधाज्ञालाई 29 गतेसम्म लम्ब्याउने उपत्यकाका तिनै जिल्लाका प्रमुख जिल्ला अधिकारीको बैठकले निर्णय गरेको छ। मंगलबार बसेको बैठकले यस्तो निर्णय गरेको हो। प्रमुख जिल्ला अधिकारीले एक साता निषेधाज्ञा जारी गरेका थिए। खाद्यान्न पसल खोल्न पाइने समयमा पनि परिवर्तन गरिएको छ। अब खाद्यान्न र अति आवश्यक वस्तुहरूका पसल बिहान 7 देखि 9 बजीसम्म मात्र खोल्न पाइनेछ। यसअघि साँझ पनि खोल्न दिइएको थियो। काठमाडौँ छोड्नेले 10 दिन क्वारेन्टाइनमा बस्नुपर्ने भएको छ। काठमाडौँ उपत्यकाबाट बाहिर जाँदा अब स्थानीय तहको सिफारिस चाहिने भएको छ। बुधबारदेखि सम्बन्धित स्थानीय तहको सिफारिस सहित 10 दिन क्वारेन्टाइनमा बस्ने भएपछि मात्र उपत्यकाबाट गन्तव्यमा जान पाइने भएको छ। यसअघि सरकारले उपत्यका आउने व्यक्तिलाई अनिवार्य रूपमा 10 दिन क्वारेन्टाइनमा बस्ने भनेको थियो। अहिले प्रदेश 1, बागमती र सुदूरपश्चिम प्रदेशका विभिन्न ठाउँमा पानी परिरहेको छ। विभिन्न ठाउँमा सामान्यदेखि ठूलो पानी परिरहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। राति पनि काठमाडौँ सहित देशभर पानी परेको थियो। काठमाडौँ र आसपासका क्षेत्रमा अहिले पानी पर्न रोकिएको तर केही बेरमै फेरि पानी पर्ने प्रणाली सक्रिय भइरहेको महाशाखाले जनाएको छ। भोलिसम्म मौसम बदली भएर पानी पर्ने र मौसम खुल्ने सम्भावना नरहेको मौसमविदवासीको भनाइ छ। आज दिउँसोपछि देशका विभिन्न ठाउँमा मेघगर्जन, चट्याङ र हावाहुरीसहित पानी पर्ने सम्भावना रहेको विशेष सावधानी अपनाउन महाशाखाले आग्रह गरेको छ। साउथ स्टार अल्लु अर्जुनलाई कोरोना संक्रमण पुष्टि भएको छ। साउथ स्टार अल्लु अर्जुनले आफूलाई कोरोना पोजिटिभ भएको बताएका छन्। उनले आफूलाई कोरोना पोजिटिभ देखिएको भन्दै बुधबार ट्विटरमा ट्विट गरेका थिए। उनले ट्विटरमा लेखेका छन्, मेरो कोरोना रिपोर्ट पोजिटिभ आएको छ। मैले आफूलाई घरमै आइसोलेटेड गरेको छु र सबै नियमलाई पछ्याइरहेको छु। मेरो सम्पर्कमा आएका सबैलाई टेस्ट गर्नका लागि आग्रह गर्दछु। म आफ्ना सबै शुभचिन्तकहरू र प्रशंसकहरूलाई चिन्ता नगर्न अनुरोध गर्दछु भनेर लेखेका छन्। भारतमा दोस्रो चरणको कोरोनाको लहर सुरु भएको छ। स्वास्थ्य मापदण्ड अपनाएर अहिले धेरै कलाकारहरू फिल्मको छायाङ्कनमा व्यस्त छन्, तर पनि थुप्रै सेलिब्रेटीहरूमा कोरोना संक्रमण देखिएको छ। भारतमा 24 घण्टामा 3,82,000 संक्रमित भेटिए। यो अमेरिकामा भेटिएका नयाँ संक्रमित भन्दा 9 गुणा बढी छ। भारतमा कोरोनाको दोस्रो लहरमा ब्रेक लाग्ने कुनै छाँटकाट छैन। 3 दिन लगातार नयाँ संक्रमितमा गिरावट आइरहेकोमा मंगलबार पूर्ण नयाँ संक्रमितको आँकडामा वृद्धि देखिएको छ। यता कोरोना कारण ज्यान गुमाउनेको आँकडा लगातार बढिरहेको छ। पछिल्लो 24 घण्टामा यहाँ 3,783 व्यक्तिको ज्यान गयो। यो एकै दिन भएको मृत्युको सर्वाधिक संख्या हो। यस्तै पछिल्लो 24 घण्टामा 3.37 लाख व्यक्ति कोरोनाद्वारा मुक्त पनि भएका छन्। यो पनि एउटा रेकर्ड हो। पछिल्लो 24 घण्टामा कुल नयाँ संक्रमित 3.82 लाख भेटिएका छन् भने पछिल्लो 24 घण्टामा कुल मृत्यु 3,783 भएको छ। पछिल्लो 24 घण्टामा कुल निको भएका 3.37 लाख छन् भने हालसम्म भेटिएका कोरोना संक्रमित 2.06 करोड रहेको छ। हालसम्म निको भएका 1.69 करोड रहेको छ भने हालसम्म कुल मृत्यु 2.26 लाखको भएको छ। हाल उपचार गराइरहेका बिरामीको कुल संख्या 34.84 लाख रहेको छ। उपत्यकामा वैशाख 29 सम्म निषेधाज्ञा, खाद्यान्न पसल बिहान 2 घण्टा मात्र खोल्न पाउने। सुन चाँदीको मूल्य घट्यो। देशभर वर्षा, भोलिसम्म मौसम नखुल्ने। पशुपतिमा देखियो भयावह दृश्य। बेनी जोमसोम सडक कालोपत्र गर्न सुरु। बढ्दो संक्रमणले अन्यलमा यासिए। सुर्खेतमा वैशाख 31 सम्म थपियो निषेधाज्ञा। भारतमा 24 घण्टामा 3,82,000 संक्रमित भेटिए। साउथ स्टार अल्लु अर्जुनलाई कोरोना संक्रमण पुष्टि। बालबालिकालाई पनि कोरोना विरुद्धको खोप दिने अमेरिकाले गर्यो तयारी। भारतमा पेट्रोल र डिजलको मूल्य वृद्धि।